पाठन र बस्तीको कुनै वास्ता नगरी 24 घण्टा क्रसर टिप्परहरू चलेको, त्यसको असर जनमानसमा के कति परेको छ?
नगरेर त्यो क्रसर सञ्चालकलाई उसका कागजातसहित म यहाँ झिकाउँछु।
अब सिडिओ साहब हजुर अभिभावक हुनुहुन्छ है, यो जिल्लाको तमाम गरिब पीडित उत्पीडित नागरिकहरू
आज चिठी ल्याउनु। सोधेर मिल्यो।
है।
नसोधिकन मिलेन। त्यहीँबाट भन्नु न।
योभन्दा पहिला हामीले यो ज्ञापन पत्र होइन, यो गाउँको समस्या र जति पनि समस्या छन् हामी गाउँले युवाहरू सबै त्यहाँको बासिन्दाहरू, त्यो दलित गरिब होइन अति विपन्न सुकुम्बासी लगायत त्यहाँ बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूमा आयौँ होइन। त्यसपछि त्यो लगतै हामीले त्यो संयुक्त दलित सङ्घर्ष समितिमा निवेदन दियौँ। संयुक्त दलित सङ्घर्ष समितिबाट ज्ञापन पत्र जारी गर्यौँ। ज्ञापन पत्रमा तपाईँ हामीले इलाका प्रशासन कार्यालय लाहान, लाहान नगरपालिका कार्यालय लाहान, घरेलु तथा साना उद्योग कार्यालय लाहान र वन कार्यालय लाहान, त्यस्तै इलाका प्रहरी कार्यालय लाहान र जिल्ला प्रशासन कार्यालय यता हामीले ज्ञापन पत्र बुझाइसके तापनि कुनै किसिमको अहिलेसम्म सुनवाई भएन। एक दिन पनि क्रेसर बन्द भएन, कन्टिन्यू चलेको छ। झन् उहाँले अहिले के गरेको छ भने झन् भाडाको गाडीहरू थपेर दिनरात 24 घन्टा गाडी उहाँहरू कुदाउने मान्छे रहेछ। र हामीले ज्ञापन पत्र बुझाए तापनि कुनै किसिमको वास्ता हामी बारम्बार गयो, जिल्ला के अरे इलाका प्रशासन कार्यालय पनि लाहानमा गयो। उहाँबाट सरहरूले भन्नुभयो तपाईँ उतै जानुहोस्, तपाईँ जिल्लै जानुहोस्, यताबाट केही हुने छैन। हामीले प्रतिवेदनमा सरले माग्नु भएको थियो, जे जति माग्नु भएको थियो हामीले प्रतिवेदन उता पाइसक्यौँ र प्रतिवेदनमा जे सत्य तथ्य थियो हामीले पठाएका छौँ, तपाईँहरू उतै गएर बुझ्नुहोस्। हामी त्यही सिलसिलामा हामी यता आएका छौँ र यता हामीले अहिले ध्यान आकर्षण पत्र लिएर आएका छौँ होइन। र ध्यान आकर्षण पत्रमा के कतिसम्म तपाईँहरूलाई पढेर सुनाउँदैछु। प्रस्तुत सम्बन्धमा यस लाहान नगरपालिका वार्ड नम्बर 18 अन्तर्गत विगतदेखि नै सञ्चालनमा रहेको इलिगल क्रसर उद्योगको हामी सम्पूर्ण गाउँ दलित र अन्य समुदाय बसोबास भएको उक्त स्थानमा आधारभूत विद्यालयको पठन पाठन र बस्तीको कुनै वास्ता नगरी 24 घण्टा क्रसर टिप्परहरू चलेको, त्यसको असर जनमानसमा के कति परेको छ भन्ने सबै कुरा यसअघि बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको बेला पत्र सम्बन्धित निकायमा बुझाएको कुरा श्रीमानलाई अवगतै छ। क्रसर उद्योग सञ्चालकहरू र स्थानीय बासिन्दा एवं संयुक्त दलित सङ्घर्ष समितिलाई राखी उक्त समस्या समाधान अहिलेसम्म कुनै पहल नगरेकोमा हामी पीडितहरूका तर्फबाट पुनः एकपटक ध्यान आकर्षण गराउन गइरहेका छौँ। त्यसका साथै क्रसर उद्योगलाई पनि हामीले पटक पटक यो बारेमा जानकारी गराएका हौँ। त्यसो गर्दा उल्टै धम्क्याउने र विभिन्न भ्रम छर्ने काम गरेको हुँदा हामी बाध्य भएर पीडित स्थानीयवासीको हस्ताक्षर सहित आएका छौँ। उक्त विषयबारे हामी इलाका प्रहरी कार्यालय लाहानका डिएसपी सरलाई समेत पटक पटक फोन गर्दा प्रहरी पठाउँछु भन्छन्, प्रहरी आउँदैनन्। अब हामी के गरौँ? उल्टै क्रसरवालाले जो मान्छे गाडी रोक्न आउँछ जो कोहीलाई पनि गाडी चढाइदिन्छु भन्ने डर त्रास देखाइरहेको त्यस्तै हो भने हामी संयुक्त दलित सङ्घर्ष समितिले अब आन्दोलन बाहेक कुनै विकल्प देखिँदैन। हजुरको जवाबको पर्खाइमा मात्र हामी बसेका छौँ। कुनै सुनवाई भएन भने हामी संयुक्त दलित सङ्घर्ष समिति आफै त्यो क्रेसर बाध्य भएर त्यहाँबाट हटाउन बाध्य हुने छौँ। यसमा कुनै किसिमको क्षति देखियो भने यसको जिम्मेवारी स्वयं सम्बन्धित निकायले लिनुपर्छ।
तपाईँको नाम के हो?
मेरो नाम मोहन कुमार राम, म स्थानीय गाउँवासी र प्लस संयुक्त दलित सङ्घर्ष समितिको उपाध्यक्ष।
पत्र बुझिरहँदा पटक पटक यहाँहरूलाई ध्यान आकर्षण गराएकै हो, तर यो चाहिँ क्रसर बन्द नहुनुको कारण के होला र यो उहाँहरूले न्याय पाउने कि नपाउने?
अब न्याय आम नागरिकले पनि पाउने हो, झन् पीडित नागरिकले न्याय नपाउने भन्ने विषय चाहिँ रहँदैन। मेरो तपाईँको सन्दर्भमा यो जुन क्रसरको सन्दर्भ छ, यो क्रसर चाहिँ प्रक्रियामा रहेको र अनुमति प्राप्त भइ नसकेको भन्ने मैले सूचना प्राप्त भएको छ। त्यसले गर्दा मैले त्यहाँ इलाका प्रशासन र इलाका प्रहरीलाई पनि निर्देशित गरिसकेको छु, यदि सञ्चालन अनुमति नलिएको भए त्यो सञ्चालन गर्न नदिनु भनेर मैले मौखिक निर्देशन यसअघि नै दिइसकेको हो। लिखित निर्देशन म आज पठाउँछु। यो क्रसर सञ्चालन यदि अनुमति नलिएको भए त्यो क्रसर सञ्चालन नगरेर त्यो क्रसर सञ्चालकलाई उसका कागजातसहित म यहाँ झिकाउँछु है।
हजुर, एउटा कुरा, अनुमति लिन्छ होइन, लिएर पनि स्थानीयवासीहरूलाई प्रतिकूल हुने गरी समस्या भयो भने हजुर त्यसपछि के होला?
यस्तो अनुमति लिएर कानुन बमोजिम अनुमति लिएर सञ्चालन गरेको सन्दर्भमा चाहिँ मैले कारवाही गर्न सक्दिनँ, अनुमति लिइसकेको हकमा है, त्यो कानुन बमोजिमै गर्नुपर्छ। हस्, त्यो जानुहोस् न, आज चिठी लिएर जानुहोस्।
अब सिडिओ साहब हजुर अभिभावक हुनुहुन्छ है, यो जिल्लाको तमाम गरिब पीडित उत्पीडित नागरिकहरू तपाईँमाथि भर छन् कि हामी अन्यायमा पऱ्यो भने यो जिल्लाको श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ पक्कै न्याय दिलाउनुहुन्छ भनेर अहिले पनि ध्यानाकर्षणसहित उहाँहरू आउनु भएको छ।
अब हेर्नुहोस् न त भोलि। हुन्छ हुन्छ,
म हजुरसँग
उहाँहरूले न्याय पाउनुहुन्छ नि?
तपाईँ पक्का भ्याउनुहुन्छ।
एकदम एउटा।